नमस्कार सबैजना साथीहरूलाई, आज पुनः गोरखापत्रमा समावेश गरिएका विषयगत तथा वस्तु वैकल्पिक सामग्रीहरू लिएर आइसकेको छु। ल त साथीहरू, अब ढिला नगरी लागौँ विषयवस्तुतिर। र आज वस्तु वैकल्पिक सामग्रीको प्रश्न नम्बर 1, विश्व सामाजिक मञ्चको 16औं सम्मेलन कहिले र कहाँ भएको हो? विक्रम सम्वत 2080 फागुन 3 देखि 7 गतेसम्म काठमाडौँमा भएको। 98 राष्ट्रका 1400 भन्दा बढी सामाजिक संस्थाहरू र त्यहाँ आबद्ध अभियन्ताहरू सहभागिता भएका थिए। त्यसै गरी कार्यक्रममा 60 भन्दा बढी घोषणा पत्र जारी भएका छन्। र त्यस्तै गरी अर्को महत्त्वपूर्ण तथ्य यसमा रहेको छ, सामाजिक मञ्चको कार्यक्रम सन् 2001 मा ब्राजिलबाट सुरु भएको हो। यहाँ साथीहरू हाइलाइटेड गरेको छ मेन मेन इम्पोर्टेन्ट कुराहरू, त्यसलाई चाहिँ याद गर्नुहोला। त्यस्तै गरी यो प्रश्न नम्बर 2, विश्वका शक्तिशाली राजधानीको सूची 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? 103औँ स्थानमा रहेको छ साथीहरू। यो जान्दै गर्दा तपाईँहरूले 2023को पनि जानिराख्नु होला साथीहरू। विश्वका शक्तिशाली राजधानीको सूचीमा नेपाली राजधानी अन्तिमबाट सातौँ स्थानमा परेको छ। त्यस्तै गरी यसको अर्को इम्पोर्टेन्ट तथ्य रहेको छ साथीहरू, हाल नेपालको राजधानी 40वटा मुलुकमा मात्रै अन अराइभल भिजा लाग्नेछ। नेपालको राजधानी 40वटा मुलुकमा मात्रै अन अराइभल भिसा लाग्नेछ। त्यस्तै गरी दक्षिण एसियाली राष्ट्रहरूको स्थिति हेर्नुपर्दा मालदिप्स चाहिँ 58औँमा रहेको छ, भारत 85औँ, भुटान 92औँ, श्रीलङ्का 101, बङ्गलादेश 102, नेपाल 103, पाकिस्तान 106, अफगानिस्तान 109 स्थानमा रहेको साथीहरू। कहिले कहिले यो तपाईँहरूलाई सार्कको पनि सोधिदिन्छ साथीहरू क्रम, त्यही भएर यसलाई पनि जानिराख्नु होला। त्यस्तै गरी सबैभन्दा बढी शक्तिशाली राजधानीको पहिलो स्थानमा फ्रान्स र दोस्रो जर्मनी, तेस्रो इटाली र चौथो जापान र पाँचौँ सिङ्गापुर र स्पेन रहेका छन्। यी देशका राजधानीले 194 मुलुकमा अन एराइभल भिसा लाग्दछ साथीहरू। हाम्रो नेपालको सन्दर्भमा भन्नुपर्दा साथीहरू 40वटा देशमा मात्र अन अराइभल भिसा लाग्नेछ भनेपछि यी शक्तिशाली राष्ट्रहरूको सन्दर्भमा भन्नुपर्दा 194 मुलुकमा अन अराइभल भिसा लाग्दछ। वरीयतामा अन्तिम पाँचमा रहेका राजधानी भन्नुपर्दा 105 यमन रहेको छ। त्यस्तै गरी पाकिस्तान 106औँ, इराक 107, सिरिया 108, अफगानिस्तान 109मा रहेको छ। त्यस्तै गरी अब प्रश्न नम्बर 3, भजन शिरोमणि वरिष्ठ गायक र सङ्गीतकार भक्तराज आचार्यको निधन कहिले भएको हो? यो साथीहरू एकदम इम्पोर्टेन्ट तथ्य छ, यसलाई याद गरेर राख्नुहोला। विक्रम सम्वत 2080 फागुन 14 गते। भजन शिरोमणि वरिष्ठ गायक तथा सङ्गीतकार भक्तराज आचार्यको निधन कहिले भएको हो? विक्रम सम्वत 2080 फागुन 14। झन्डै 400 गीतमा स्वर तथा सङ्गीत दिनुभएका आचार्यका मुटु जलिरहेछ, जति चोट दिन्छौ, जहाँ छन् बुद्धका आँखा, हजार सपनाहरूको माया मेरी साँझ बिहान, हजार आँखा हेर्ने लगायतका लोकप्रिय छन्। लगायतका गीत लोकप्रिय छन्। स्वर सम्राट नारायण गोपालका समकालीन नायक आचार्य 1999 सालमा धनकुटामा जन्मनु भएको थियो। त्यस्तै गरी साथीहरू यो अर्को यो पेज चाहिँ यो रिपिट भएको रहेछ साथीहरू, माथिकै स्लाइड रहेछ है, यसलाई स्किप गर्नु होला। अनि प्रश्न नम्बर 4, अब सरकारले राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई कुन निकायसँग गाभ्ने निर्णय गरेको छ? सूचना प्रविधि विभाग। सरकारले राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई कुन निकायसँग गाभ्ने निर्णय गरेको छ? सूचना प्रविधि विभाग। सन् 2080 माघ 9 मा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको साथीहरू। त्यसै गरी अरू साथीहरू यसमा खासै इम्पोर्टेन्ट छैन। अब तपाईँहरू प्रश्न नम्बर 5 मा जाँदा हुन्छ। हृदय चन्द्र स्मृति सम्मान 2080बाट कसलाई सम्मानित गरियो? साहित्यकार डाक्टर माधव प्रसाद पोखरेललाई। हृदय चन्द्र स्मृति सम्मान 2080बाट कसलाई सम्मानित गरियो? साहित्यकार डाक्टर माधव प्रसाद पोखरेल।
र छैठौँमा रहेको छ साथीहरू, चौथो राष्ट्रिय लघुवित्त सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? विक्रमसम्म 2080 माघ, विक्रम 2080 फागुन 5 देखि 6 काठमाडौँ। सम्मेलनले 12 बुँदे घोषणापत्र जारी गरेको थियो। थाहा पाइराख्नु होला साथीहरू। चौथो राष्ट्रिय लघुवित्त सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रम 2080 फागुन 5 देखि 6 काठमाडौँ। सम्मेलनले 12 बुँदे घोषणापत्र जारी गरेको छ। वर्षको उत्कृष्ट कुलपतिको अवार्ड सम्मानित हुने कुलपति को हुन्? प्राडा नन्दबहादुर सिंह, मध्यपश्चिम विश्वविद्यालय। वर्षको उत्कृष्ट कुलपतिको अवार्डबाट सम्मानित हुने कुलपति को हुन् भन्यो भनेपछि प्राड प्रधानाध्यापक डाक्टर नन्दबहादुर सिंह, मध्यपश्चिम विश्वविद्यालयका हुनुहुन्छ उहाँ। त्यस्तै गरी प्रश्न नम्बर 8, नयाँ प्रकाशनद्वारा 2079 सालको नयाँ देहु निरव अन्तर्राष्ट्रिय पुरस्कारबाट कसलाई सम्मानित गरियो? प्राज नव सापकोटा, असम, भारत। पुरस्कार ताम्रपत्रसहित 2 लाख रुपियाँ। त्यस्तै गरी नयाँ गणेश दुर्गा अन्तर्राष्ट्रिय पुरस्कार भारत दार्जिलिङका स्नेहल लता राईलाई प्रदान गरियो। पुरस्कार राशि 1 लाख रहेको छ। यो पनि जानिराख्नु होला साथीहरू। नयाँ प्रकाशनद्वारा 2079 सालको नयाँ देरु निरव अन्तर्राष्ट्रिय पुरस्कार कसलाई सम्मानित गरियो? प्रागव नव सापकोटा, असम, भारत। त्यस्तै गरी प्रश्न नम्बर 9, प्रश्न नम्बर रहेको साथीहरू अब 10, दिगो विकास सम्बन्धी 11औँ एसिया प्रान्त प्रशान्त मञ्चको अध्यक्षमा को निर्वाचित हुनुभएको छ? दिगो विकास सम्बन्धी 11औँ एसिया प्रशान्त मञ्चको अध्यक्षमा को सम्मान निर्वाचित हुनुभएको छ? डाक्टर मिनबहादुर श्रेष्ठ। दिगो विकास सम्बन्धी 11औँ एसिया प्रान्त मञ्चको अध्यक्षतामा को निर्वाचित हुनुभएको छ? डाक्टर मिनबहादुर श्रेष्ठ। ब्याङ्कक स्थित संयुक्त राष्ट्र सङ्घ अन्तर्गत एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक परिषदमा सन् 2024 फेब्रुअरी 20 देखि 23 सम्म आयोजना भएको मञ्चको बैठकबाट राष्ट्रिय योजना आयोगको अध्यक्ष श्रेष्ठ निर्वाचित हुनुभएको। त्यस्तै गरी अब प्रश्न नम्बर 11, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्ति गरियो? प्राध्यापक डाक्टर केशर जङ्गल बराल। त्रिभुवन विश्वविद्यालयको कुलपतिमा कसलाई नियुक्ति गरियो? प्रधानाध्यापक डाक्टर केशर जङ बराल। विक्रमसम्म 2080 फागुन 10मा उहाँलाई बराललाई कुलपति पदमा नियुक्ति गरिएको थियो। 2080 फागुन 10, यो जानिराख्नु होला है साथीहरू, यो इम्पोर्टेन्ट हुनसक्छ। विराटनगरबाट अध्यापन सुरु गर्नुभएका बराल 2064 सालमा पोखरा विश्वविद्यालयको उपकुलपति बन्नुभएको थियो। प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सहभागी 19 राष्ट्रका सैनिकहरूको संयुक्त सैन्य अभ्यास कहिले सुरु भएको हो? विक्रमसम्म 2080 फागुन 8। संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सहभागी 19 राष्ट्रका सैनिकको संयुक्त सैन्य अभ्यास कहिले सुरु भएको हो? विक्रमसम्म 2080 फागुन 8। सञ्चालित मिति 2080 फागुन 8 देखि 21। र अर्को इम्पोर्टेन्ट तथ्य यसमा रहेको छ साथीहरू, संयुक्त अभ्यासमा नेपालसहित 19 राष्ट्रका 1125 जना सुरक्षाकर्मीको सहभागिता रहेको छ। प्रश्न नम्बर 13, पहिलो पुरुष अन्तरिक्ष पर्यटक डेनिस टिटो हुन् भने पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? अनुसेह अन्सारी। पहिलो पुरुष अन्तरिक्ष पर्यटक डेनिस टिटो हुन् भने पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? अनुसेह अन्सारी। नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधन गाउँपालिकामा। नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधन गाउँपालिका। संसारकै ठुलो सर्प कहाँ फेला परेको हो? अमेजनको जङ्गलमा। संसारकै ठुलो सर्प कहाँ फेला परेको हो भन्यो भने अमेजनको जङ्गलमा। उत्तरी हरित एनाकोन्डा प्रजातिको उक्त सर्प शोधकर्ताहरूले हालै फेला पारेका छन्। ग्रिन एनाकोन्डा विश्वकै सबैभन्दा वजनदार तथा सबैभन्दा लामो सर्प हो। यसअघि विश्वकै ठुलो सर्प अमेजन जङ्गलमै पाइने दक्षिणी हरित एनाकोन्डा प्रजातिको सर्प मानिएको थियो। प्रश्न नम्बर 16, विश्वको पहिलो काठको भू उपग्रह कुन देशले निर्माण गरेको हो? जापान। विश्वको पहिलो काठको भू उपग्रह कुन देशले निर्माण गरेको हो? जापान। लियोस्याट नाम दिएको यो भू उपग्रह छिट्टै अमेरिकी रकेटबाट प्रक्षेपण गर्ने जनाइएको छ। विश्वको पहिलो काठको उपग्रह कुन देशले निर्माण गरेको छ? जापान। लियोस्ट्याट नाम दिएको यो भू उपग्रह छिट्टै अमेरिकी रकेटबाट प्रक्षेपण गर्ने जनाइएको छ। त्यसै गरी अब प्रश्न नम्बर 17 साथीहरू, हालै 5555 किलोको महाघण्ट कहाँ अनावरण गरिएको छ? हालै 5555 किलोको महाघण्ट कहाँ अनावरण गरिएको छ? सर्वसिद्धिधाम पञ्चकोट बागलुङमा। सर्वसिद्धिधाम पञ्चकोट बागलुङमा विक्रमसम्म 2080 फागुन 10 मा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा यस मुक्तिनाथ महाघण्टको अनावरण गरिएको हो। पञ्चधातु सुन, चाँदी, तामा, पित्तल, फलाम मिसाएर बनाएको यो घन्टी महालाई महाघन्टी नाम दिएको छ। महाघन्टीलाई पञ्चकोटमा निर्माण गर्न लगाइएको 108 फिट अग्लो गण्डकी विश्व शान्ति कलश र निर्माण सम्पन्न भइसकेको हनुमानको मूर्ति नजिकै राखिएको छ। त्यस्तै गरी यो प्रश्न नम्बर 18 साथीहरू, विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र कुन हो? रुस। विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र कुन हो? रुस। नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ? सिद्धिदास अमात्य। नेपाल भाषाका महाकवि को हुन् भन्यो भने साथीहरू सिद्धिदास अमात्य। नेपाल भाषाका महाकवि सिद्धिदास अमात्य। भारतका चर्चित गजल नायक पङ्कज उधासको निधन कहिले भएको? 2024 फेब्रुअरी 26। भारतका चर्चित गजल गायक पङ्कज उधासको निधन कहिले भएको हो? 2024 फेब्रुअरी 26। त्यस्तै गरी साथीहरू, आज गोरखा पत्रमा समावेश गरेका वस्तु वैकल्पिक प्रश्न यही नै समाप्त हुन्छ। त्यस्तै गरी यसपछि अब हामी विषयगत सामग्रीको छलफल गर्छौँ। जो साथीहरूलाई विषयगत हेर्न छैन त्यो साथीहरूले यहाँबाट स्किप गर्दा हुन्छ। अब हामी विषयगतको प्रश्न नम्बर 1 तर्फ लाग्छौँ साथीहरू। जलवायु उत्थानशील विकास भनेको के हो? नेपालमा यसको आवश्यकताबारे चर्चा गर्दै नेपालको जलवायु उत्थानशील विकासका लागि चाल्नुपर्ने कदमहरू उल्लेख गर्नुहोस्। जलवायु परिवर्तनका कारण वर्तमान र भविष्यमा हुने क्षति न्यूनीकरण गर्दै तथा विकासका प्राप्त उपलब्धिहरू बचाउँदै दिगो विकासको दिशामा अगाडि बढ्ने अवधारणा नै जलवायु उत्थानशील विकास हो। यो अलि इम्पोर्टेन्ट हुनसक्छ साथीहरू, यो ध्यान दिनुहोला। जलवायु परिवर्तनका कारण वर्तमान तथा भविष्यमा हुने क्षति न्यूनीकरण गर्दै तथा विकासका प्राप्त उपलब्धिहरू बचाउँदै दिगो विकासको दिशामा अगाडि बढ्ने अवधारणा नै जलवायु उत्थानशील विकास हो। यसले जलवायु परिवर्तनका असरहरूको सामना गर्न तथा जलवायु परिवर्तनसँग अनुकूलित हुने व्यक्ति र समुदायको क्षमता विकासमा जोड दिन्छ। यो विकासका क्रियाकलापहरू छुट्टै ढङ्गले सञ्चालन गर्ने नभई विकास सम्बन्धी नीति योजना तथा कार्यक्रममा जलवायु परिवर्तन र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई आन्तरिकीकरण गरी कार्यान्वयन गर्दै जाने भन्ने विषय सम्बन्धित छ। नेपालमा जलवायु उत्थानशील विकासको आवश्यकता। नेपाल जलवायु परिवर्तनका दृष्टिले विश्वमा उच्च जोखिमयुक्त मुलुकको सूचीमा रहेको छ। हिमाली हावापानीका कारण जटिल मौसमी घटना देखा पर्ने गरेको र अन्य मुलुकको तुलनामा तापमान वृद्धि पनि बढिरहेको, कृषि पर्यटनमा आधारित अर्थतन्त्र भएको कारण जलवायु परिवर्तनले जनजीविकामा प्रत्यक्ष असर गर्ने, जलवायु परिवर्तनबाट हुने हानि नोक्सानीको क्षतिपूर्ति गर्न ठूलो स्रोत साधनको आवश्यकता पर्ने र नेपाल जस्तो मुलुकका लागि स्रोत व्यवस्थापनमा कठिनाइ हुने, हिमाली क्षेत्रमा ठूलो जनसङ्ख्यामा हिमतालहरू रहेको र हिमताल विस्फोट हुँदा विस्फोटका घटनाबाट ठूलो धनजनको क्षतिको सम्भावना रहेको, पहाड र चुरेको कमजोर र भूबनोटका कारण हुने पहिरो र तराईको समथर भूमिमा बाढीका घटनाहरूबाट वर्षिने धनजनको ठूलो क्षति हुने गरेको, नेपाल जैविक विविधताका समृद्ध मुलुक भएकाले जलवायु परिवर्तनका कारण हुने जैविक विविधता ह्रास न्यूनीकरण गर्नुपर्ने भएकाले जातीय विविधता